हाई एभ्रिवान, जोले नमस्ते, welcome back to my YouTube channel। साथीहरू, तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि तपाईँहरूले अस्तिको एउटा भिडियो देख्नु भएको थियो होइन गाइज, त्यो चाहिँ म उता घरबाट मन्दिर गएको थिएँ। अनि अहिले चाहिँ म माइत आइसकेँ। माइतमा यहाँ फुल टिप्दैछु। अनि के भन्छ अरे, घर गएको आएको चाहिँ भिडियो बनाउनु पाएन, गाडी एकदमै प्याक हुन्छ नि त, त्यही भएर खासै बनाएन मैले। यो देख्न सक्नुहुन्छ फुलहरू चाहिँ। अनि भिडियोहरू बनाउन पनि सकेन, बनाएन पनि मैले त, कस्तो गाडीले फर्किँदा त। अब भिडियो चाहिँ कहिले आउँछ गाइस थाहा छैन होइन। आज लक्ष्मी पूजाको दिन माइतबाट आएको छु। अनि त्यसपछि अब भिडियो त आउने त कहिले हो कहिले भए पनि यसो उसको बनाउन त भनेर यहाँनिर बनाउँदैछु। अब आज लक्ष्मी पूजासित फुलमाला नै बनाउनु पऱ्यो नि त। उता बाबु पनि टिप्दैछ अब धमाधम, गरम भएको छैन अरे टोपी ल।
पर्सि मात्रै टिप्नु छ, माइती पुज्ने त।
माइती बुझ्ने त अलिक ओरिजिनल लाउने होला नि।
खै ओरिजिनल?
ऊ त्यो
ओरिजिनल त हो, तिनीहरू ओरिजिनल होइन र?
कुनै गुजुमुजु खालको त होइन।
ए गुजुमुजु होइन, अर्को अर्को।
बाबुलाई भिडियो बनाइदेऊ न, म फुल टिप्छु भनेको मान्दैन। हेर्नु न गाइज, यस्तो हाम्रो फुल चाहिँ गर्मी नभई नभई टिपिरह। ल गाइज, अब पुरै भिडियो चाहिँ बनाउनु पाउँदिनँ किनकि बाबुले भिडियो बनाइदिएन नि त। अब यति नै है त, हेर्दै गर्नु होला। सो साथीहरू, हामी चाहिँ फुल टिप्दैछौँ। यता देखाउ त, यता देखाउ न, यहाँ तल। यी फुल चाहिँ यति भइसक्यो गाइज। अनि यहाँ अझै म चाहिँ टिपिरहेको छु।
अनि मैले चाहिँ टिपिनँ र।
बाबुले पनि टिप्यो हो, तर यो चाहिँ आज
अब चाहिँ भिडियो बनाऊ भन्नुभयो मम्मीले, अनि त्यो यति चाहिँ भयो।
लक्ष्मी पूजाको लागि,
अनि मम्मी यता हुनुहुन्छ।
लक्ष्मी पूजाको लागि फुल टिप्दै हो हामी चाहिँ। माइक लाउनु पर्ने है,
यस्तो यस्तो छ फुल होइन, बारी यस्तो छ हाम्रो। यहाँ उखुको बोटहरू हुन्छ, यति धेरै उखुको बोट यो तल्लो बारीमा छ। हाम्रो घर अहिले चाहिँ यस्तो भयो।
चिप्पाइले नदेखाउ न हौ अहिले। आज यो लक्ष्मी पूजाको भिडियो
आज रङहरू चाहिँ हाल्यो घरमा,
बुवाले रङ हालिसक्नु भयो।
रङ हालिसक्यो गाइस।
यतापट्टि हेर्दैछ मेरो खुट्टा पनि यस्तो चप्पल।
अब ढोकामा मालाहरू हाल्नलाई टिपेको होइन। मम्मी पनि धमाधम।
सो गाइज, यहाँ चाहिँ अलैँचीको भट्टी लाग्दैछ होइन। अनि अस्ति चाहिँ अलैँचीको भट्टी ए घर जानुभन्दा अगाडि म बिरामी हल्का भइहालेँ। अनि त्यसपछि खासै भिडियोहरू बनाइनँ नि त मैले, अनि देखाउन पाएन। यी फुल चाहिँ यति टिपिसक्यो। अलैँचीको भट्टी यस्तो छ। यहाँ चाहिँ यत्रो यत्रो दाउरा हाल्नुपर्छ, यी देख्न सक्नुहुन्छ, पुरै धुवा निस्किरह। यसरी हुने हो। मम्मी चाहिँ त्यहाँ कपडा धुनु हुँदैछ। फुल अझै टिप्न बाँकी नै छ। इस ल, हामी चाहिँ फुल लिएर आइसक्यौँ गाइज। अब उन्ने के हो यो खुट्टा? ऊ आतङ्कवादी त्यहाँ बसिरह।
बिरालो हौ, बिरालो कलर।
ब्याकग्राउन्ड चाहिँ त्यस्तो छ, इग्नोर गरिदिनु होला गाइज, किनभने यहाँ कलर लगाउनु हुँदैछ बुवाले, बल्ल तिहार आए जस्तो हुँदैछ नि त। कलर लाउनु हुँदैन, त्यही भएर त्यहाँभित्रको सामानहरू ल्याएर त्यस्तो च्याङल्याङल्याङ बनाउँदै। अनि हामी चाहिँ भर्खर भर्खर आएको नि त, अनि यहाँ बनाइहाल्नु पऱ्यो भनेर अब रेडी गराउँदैछौँ। फुल चाहिँ अहिले फेरि टिपेर ल्याउनुपर्छ। हाल चाहिँ यति नै लिएको, वेस्ट किन गर्नु भनेर। सो गाइज, माला चाहिँ यत्तिकै यस्तो भइसक्यो हाम्रो मन्दिरलाई चाहिँ। अनि यहाँ घरलाई चाहिँ पुगेन हौ, फुलै पुगेन। हेर्नु त त्यत्रोले मामा छोराले।
पुगेन भने टिप्न जान, कसो पुगेन भने
इ यसरी मम्मीले लगाउनु हुँदैछ, त्योभन्दा उता उता पुगेन। अनि अब लिनु जाने। ए यहाँ त के हो यो, जस्ता पो रहेछ नि, कस्तो नराम्रो देखेको के। अनि अब फेरि जाने उता माला पुगेन। अनि भुइँमा चाहिँ छ यति। अनि त्यही भएर अब चाहिँ जाने। यो आमखोरा चाहिँ बाबुले अघि नापेर उनेको क्या आमखोरालाई।
माझेको छैन, देखाएको हरियो।
छैन त्यस्तो हरियो, अहिले बाँध्नुपर्छ। इ मालाहरू देख्न सक्नुहुन्छ, यो चाहिँ छोरोले उनेको हो। तर अहिले चाहिँ ऊ चाहिँ गइसक्यो त्यहाँ परतिरतिर मासु लिनको लागि भनेर। आज मासु चाहिँ खान हुँदैन रे कि गाइज, औँसीको दिन। तर अब भोलिलाई त चाहियो नि त, त्यही भएर जाडो जाडो छ। अब चाहिँ यता घर पछाडिको टिप्नु पर्यो, ऊ पर पनि छ, बारीमा छ नि त ऊ, देख्न सक्नुहुन्छ। त्यही पनि म यताको टिप्छु। ला खासै यहाँ त फेरि कुकुरै कुकुर छ, कुकुरले जितेर हेर्नु त हौ, के गर्ने होला। त्यही पनि अब मिल्ने मिल्ने चाहियो नि त होइन। त्यो फुलको साइज नमिलेर कोही ठुलो हुन्छ कोही सानो हुन्छ, दिमाग खराब मेरो त। अब यस्तै ओइलेको भए पनि टिपिदिने हो पख्नु है, म ब्याक साइड गरेर देखाउँछु हजुरलाई। यस्तो टिप्न लाग्दैछु यहाँनिर। जाडो छ हौ गाइस, त्यही पनि म चाहिँ काम्दै भए नि हाफ टी सर्ट लगाएर बसिरहेको छु। अब चाहिँ ज्याकेट लाउनु पर्ने हुन्छ, किनकि फुल बाउला लगायो भने त मलाई निन्द्रा लागिहाल्छ कि। आज राति खासै सुतिनँ, बाबुलाई चाहिँ उतै छोडेर आऊँ भनेको थिएँ, अनि फेरि बस्ने भनेको थिएँ उतै तिहार मान्नलाई, दिदीहरूको हातको टिका लाउनलाई। फेरि मलाई चाहिँ निन्द्रै लागेन कि उसको पिरले पिरले पिरले, त्यही भएर लिएर आइदिएँ मैले माइतमै गाइस। अनि त्यही भएर अब रङ्गोलीहरू पनि बनाउनुपर्छ। यहाँ फुल टिपिरहेको छु। अब त्यो अगाडिपट्टि ट्याक्क पारेर अनि ढोकाहरूमा चाहिँ बरु जस्तो लाए पनि भयो नि त, राम्रो नराम्रो बाहिर देख्ने ठाउँमा चाहिँ राम्रै गर्नु पऱ्यो। त्यही भएर अब अलिकति उन पार्छु उन्छु, अनि रङ्गोलीहरू बनाउनुपर्छ। राति हुन लागिसक्यो गाइस, राति भन्दा 4 बजे, तर यहाँ चाहिँ पुरै अन्धकार छ हौ वेदर। एकछिन भन्नु म देखाउँछु। फुल चाहिँ यस्तो छ हाम्रो। अनि वेदर त हेर्नु त गाइस पुरै अन्धकार छ, पारी पारी गाउँहरू त यस्तो पो छ त। त्यही भएर अब यहाँ यति टिपेँ, अब म टिप्छु, सो हेर्दै गर्नु होला गाइस। हामीले चाहिँ फुल अझै उन्ने बाँकी छ, यहीँनिर छ। अनि त्यसपछि यहाँ यतिको चाहिँ लगाएको होइन गाइस। अनि त्यसपछि यो कलरहरू पनि आज भयो लगाइयो, उ त्यो माथि चाहिँ लाउन बाँकी नै छ, लगाइयो अलिकति हेर्न लायकको भयो। त्यसपछि यता मन्दिरमा पनि भयो। अब त्यो ढोका र अर्को मेन मूल ढोकामा लाउने, अनि त्यसपछि रङ्गोली बनाउने। रङ्गोली चाहिँ सायद यतैतिर हुन्छ होला, यहाँबाट भित्र लानुपर्छ, उता बाख्रा कराएर मर्न लागिसके, हेर्दै गर्नुहोला।
कति पर्छ उहाँ चाहिँ? यता त कुनै उँधो पथरीतिर त 500 लिन्छ।
हजुर।
यो बाती काट्ने धागो नि, यो 500मा दिँदैन होला कि दिन्छ के हो?
लक्ष्मीको छाप निर्मलले बनाएको
हजुर, यो बाती काट्ने धागो लाखबत्ती बाल्नु भने यसलाई 3500 रुपियाँ।
आमखोरा, लक्ष्मीको छाप निर्मलले बनाएको लक्ष्मीको छाप।
मम्मी ननाग्नु है, मैले यहाँ लक्ष्मी घुमाएको छु, ठ्याक्कै यहाँपट्टि बनाउनु।
ओके,
यहाँ
यहाँदेखि हिँड्नु
खोइ त भाँडाकुँडा त थोरै छ त नि।
बाहिर छ भाँडा त।
खै आमखोरा ए बाहिर निकाल्यो होइन।
सो साथीहरू
गाइज हाम्रो चाहिँ लक्ष्मी पूजा सुरु भयो। सो साथी कि नो साथी हो, यी सबै यस्तो। यो चाहिँ छोराले बनाएको लक्ष्मीको छाप, अर्घ दही
अर्को दही पो ल्याइयो नि त। भन् त ए फुल राख्नुपर्छ होला, थुङ्गा हो कि।
मै बाटोमा
पर्छ भयो चलेका।
ए
लगाइ चाहिँ हाम्रो चाहिँ पूजा भित्र अलिकति गरियो, त्यसपछि यता गरिँदैछ।
ओम लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण
यता हाम्रो बुवा, यता छोरो।
बुबाको कुर्ता हेर्न,
हजुर
आइमाको कुर्ता भन्नु
धेरै उ छ।
पूजा गर्न सुरु।
लक्ष्मी नारायण नमः,
दुईटा मन्त्री आएको थियो
बाल निर्मल बाल मैनबत्ती होइन बु। लक्ष्मी पूजा गाइज
70।
पूर्व फर्किनु रे।
अब होला त्यस्तै 12-15 मुठा बढी छैन।
लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण
छैन, आजै सकेर बिहान जाउँला भनेको थियो, अलिकति रहेछ। अब उता फर्स्टै लग्यो।
सदा हाम्रा घरमा बास
खै त यहाँको
के सक्यो नि मैनबत्ती।
खै त्यत्रो ठुलो थियो त नि।
कहाँ राखेँ मैले?
भासातको व्यवस्था छैन।
ल अब लक्ष्मी लक्ष्मी लाँदैछौँ।
हजुर।
लक्ष्मी
यिनै नराख्नु रे, आज झन् नराख्नु भन्नु त्यही के गर्नु।
कोइलो हेरे कि त्यहाँ छ छैन कोइलो?
ल कोही छैन।
लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः। लक्ष्मी भगवान सदा हाम्रो घरमा आइदिनु होला।
यो दियो सँगसँगै मैनबत्ती बाल्ने को हो?
पार्वती विष्णु जय श्रीचन्द्र सूर्यहरू सबलाई म पुकार्दछु। यसै गरी देउता जति छन्।
मोबाइल छ क्या?
अर्को बाल्ने राइता। लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः।
यो दुईटा क्यान्डल मोबाइल छ है।
आपत छ।
यो लगाइरहेको छ। धनियाँ त्यहाँ छर्नु रे भोलि त्यो।
लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः। ओम लक्ष्मी नारायण नमः।
लक्ष्मी भित्रै हामीले भित्रसम्म।
लक्ष्मी भित्र।
भित्र चाहिँ साह्रै उज्यालो भएछ। यी यता यस्तो छ यी।
लक्ष्मी नारायण नमः।
मोबाइल छ यो।
नारायण नमः।
ए, त्यो टोपी त झिक्नु मम्मी, टोपी झिक्नु न।
कपाल त बाटेको छैन। त्यतिको लागि यहाँ आगो फुकेको यहीँ फुकौँ न।
फाइनली गाइज।
लु आमा, यता माथिपट्टिबाट।
लक्ष्मी पूजा।
यता।
अहिले नै नाग्नु।
लक्ष्मी नारायण नमः।
बेसार लक्ष्मीलाई।
बेसार पनि चाहियो रे।
बेसार।
त्यो झोला त यता नल्याउनु।
यो धनियाँ त भगवान्को पालाको रहेछ त धनियाँ अरे न है धनियाँ।
धनियाँ।
छर्नुपर्छ।
धुपकाठी खोइ कहाँ गयो? नमः गणपताय नमः। सिद्धि विनायक, सिद्धि विनायक गणपताय नमः, गणपताय नमः। सिद्धि विनायक कल्याण गरिदिनुहोस् प्रभु भगवान, रक्षा गरिदिनुहोस्। गणपताय नमः।
घन्टी त लडेछ त।
यो झोलाले कतिपल्ट धोएँ मैले त दुधे।
यो बत्ती बाल्नु पर्दैन यता।
लडा बुवा पुग्नु खै।
मैले अडाइसकेँ।
मोमबत्ती मरेछ भन्छ।
मैनबत्ती त बाल्नै बाँकी छ नि।
ऊ त्यो भित्र पस्ने ठाउँमा चाहिँ बिरामीहरू
ल पूजा पनि हुँदैछ गाइज फाइनली हाम्रो।
लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी।
बुवा लिप्न पो उता आधी मात्रै लिपे बुवा मैले त।
ए ल ल। लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः।
स्वाहारी मरेर गएछन् त।
लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः। खोइ अर्घ के भन्थ्यो, अर्घ पनि हरायो। लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः। सदा हाम्रा घरमा रहिदिई बसिदिनु होला। लक्ष्मी नारायण नमः।
के हो?
लक्ष्मी नारायण नमः। ओम लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः, लक्ष्मी नारायण नमः। कोइलो पनि हरायो, सबै हरायो। सदा सदा सदा।
लक्ष्मी भगवान्को फोटो चाहिँ लिनु भएको।
ए।
यो हो नि लक्ष्मी भगवान।
ल ल।
ए भगवान्को फोटो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई भित्ते बाथरुको?
अर्को सिसावाला अब आगो चाहिँ नलिएको।
अर्को पनि भएन, अब सबै कुरा।
अर्को ल्याउने ल्याउने।
अब कोइलो पनि भएन हो कि। ए यहाँ उ छ नि।
लगाइ फाइनली हाम्रो चाहिँ पूजा पनि भइसक्यो भन्दा नि हुन्छ। अब टिकाहरू लाउनु बाँकी। अनि यो लक्ष्मीको छाप बनाएको चाहिँ छोराले यस्तो यस्तो गरेर, अनि हामीले चाहिँ यहाँ रिङ लाइट पनि बाले यस्तो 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 गरेर लगाइ कुना काप्चा सबैतिर देख्न सक्नुहुन्छ।
गाडीले थोडा थोडा लान्छ।
पिरा पनि च्यातेको पऱ्यो।
नष्ट पार्यो भन्ने त पुल्लीले।
हजुर, उसमा पाखरीवासमा हिलेतिर दह्रो गरेर लान्छ त ऊ।
हो। हो त।
गाडीले।
अब त तिहार आए जस्तै भयो।
झिलिमिली राम्रो भयो नि त।
राम राम माथि। ल फाइनली पूजा सक्यो।
ठुलो खाले देखाउनु हुन्छ नि।
जाऊ जाऊ, त्यसो भए छ फर्किन्छ नि अनि भोलि चाहिँ उठेर।
मैनबत्तीको लाइन हेर्न सक्नुहुन्छ। फुलले गरेर अलिक छेलिन्छ कै गाइज।
म मान्छे दर्शक दिनहरूलाई देखाउँछु।
खोइ खोइ न खोइ।
ल्याउनु त यता। ओ मम्मी, मोबाइल यता लिएर आउनु न, कस्तो राम्रो देख्छ क्या, यता ल्याउनु त।
पूजा गर्ने मान्छे लक्ष्मीको छाप बनाउने मान्छे।
गाइस, अब यहाँ हामी माथिपट्टि आइपुग्यौँ। अब यस्तो छ क्यान्डल होइन। अब तपाईँहरू हाम्रो घर भिजिट हेर्नु होला होइन। अब यहाँदेखि नै राम्रो देखिन थाल्यो। अब यस्तो छ, कस्तो यता रे। मेरो लक्ष्मीको पाइलाको छाप।
पाइला के को पाइला, हामी छायाले छेकेको छ पाइलाको छाप।